फेसबुक मेसेज र युट्युब कमेन्टका आधारमा तपाईँले खोजेको भिडियो अन्तर्गत इन्स्टिट्युटका किताब बाहेक अरू कुन कुन किताब पढ्नुपर्छ, 11-12को ग्रेडले इन्ट्रान्स एक्जाममा असर गर्छ कि गर्दैन, नाम निकाल्ने मध्ये कति इन्स्टिट्युट गएका थिए, इन्स्टिट्युट जानुपर्छ कि पर्दैन, कति घन्टा पढ्नुपर्छ, कति ऱ्याङ्क आउनेले कुन डिपार्ट पाएर के इन्जिनियरिङ गरिरहेछन् भन्ने विषयमा सानो मेसेन्जर क्याम्पेन चलाएका थियौँ। त्यही मेसेन्जर क्याम्पेनका आधारमा यो भिडियो तयार पारिएको हो। कृपया अन्तिमसम्म हेरेर आफ्नो जिज्ञासा छर्लङ्ग पार्नुहोस्। नबुझेका कुरा कमेन्ट सेक्सनमा छोड्नुहोस्। ल ढिलो नगरी भिडियोलाई सुरु गरौँ नम्बर वानबाट। नम्बर वानमा हुनुहुन्छ सिद्धान्त पौडेल, सिभिल फ्याकल्टीबाट 3.63 GPA छ उहाँको 12मा भने आइओई इन्ट्रान्स एक्जाममा 23 पोजिसनमा नाम निकाल्न सफल हुनुभएको छ। उहाँका अनुसार उहाँ आफू स्वयं चाहिँ पिए जानुभएको थियो, तर जुनियर्सहरूलाई जुन इन्स्टिट्युट गए पनि हुन्छ भन्न चाहनुहुन्छ। हामीले सोधेका थियौँ, are institutional book enough? If not, which extra book do you prefer? उहाँले एन्सरमा दिनुभएको छ, no, for question practice they are enough, but for concept I prefer plus two books. हामीले सोधेका थियौँ, do you have special message for those students preparing for IOE entrance? उहाँले एन्सरमा दिनुभएको छ, I used to study more than 5 hours, question will be easy enough, so don't panic. Also practice those question from your plus two text book. Doing only difficult question might make you unable to tackle with those easier ones. Thank you. Number 2 Smriti Dahal, civil फ्याकल्टीबाटै हुनुहुन्छ। उहाँ पनि 3.85 GPA छ भने उहाँको आइओई ऱ्याङ्क 59। उहाँ पनि पिएबाटै हुनुहुन्छ। हामीले सोधेका थियौँ, are institutional book enough? If not, which extra book do you prefer? उहाँका अनुसार पनि क्वेसन प्र्याक्टिसको लागि चाहिँ इन्स्टिट्युसनल बुक नै ठिक हुन्छ, तर कन्सेप्टहरूको लागि चाहिँ प्लस टूको कोर्स बुकहरू प्रिफर गर्नुहुन्छ उहाँ। हामीले सोधेका थियौँ, के नाम निकाल्न इन्स्टिट्युट नै जानुपर्छ त? यदि जानुपर्छ भने कुन इन्स्टिट्युट जाँदा राम्रो हुन्छ? उहाँको एन्सर छ, any one institute is needed just for little guidance, rest depend upon yourself. हामीले सोधेका थियौँ, do you have special message for those student preparing for IOE entrance? उहाँले एन्सरमा दिनुभएको छ, don't miss any chapter during preparation. You don't have to study all day long, but study and go through the formulas regularly. Focus on understanding the theory well and quick problem solving techniques. Number 3मा सौरभ फुमेल हुनुहुन्छ हामीसँग, सिभिल डिपार्टबाट A+ 3.78 holder, IOE rank 58 छ उहाँको। हाम्रो क्वेसन थियो, are institutional book enough? If not, which extra book do you prefer? उहाँले एन्सरमा लेख्नु भएको छ, after completing course book, read whatever you enjoy, but onto the syllabus and repeat. उहाँहरूले के भन्नुभएको छ भने, I don't prefer any institute, but I had join PA. उहाँलाई कति घन्टा पढ्नुहुन्थ्यो भनेर सोद्धाखेरि उहाँको एन्सर छ, hours does not matter at all. यति घन्टा पढेर नाम निक्लिन्छ भन्ने होइन, तपाईँलाई रमाइलो लाग्छ भने तपाईँ जति घन्टा पनि पढ्न सक्नुहुन्छ। उहाँको जुनियरहरूलाई स्पेसल मेसेज के छ भने, सबै क्वेसनहरू टाइममा सक्न खोजौँ, damn care about other saying. अरूले जे भने नि बाल नदिने, आफूलाई जसरी पढ्न मन लाग्छ त्यसरी पढ्ने, तर पढ्न चाहिँ निरन्तर पढ्ने। हामीसँग हुनुहुन्छ जोशी दाई, उमङ जोशी, सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ उहाँ, 3.33 GPA छ 12मा, आइओई ऱ्याङ्क 119। उहाँलाई हामीले सोधेको थियौँ, have ever went to any institute for preparation? उहाँले भन्नुभएको छ, yes, are institutional book enough? If not, which extra book do you prefer भनेका थियौँ। उहाँले एन्सरमा I would like to prefer EAPCM along with institutional book भन्नुभएको छ। अनि तपाईँ कुन इन्स्टिट्युट प्रिफर गर्न चाहनुहुन्छ आफ्ना जुनियरहरूलाई भन्दाखेरि उहाँको एन्सर छ, none actually, but if I have to choose one, that I will choose PA भन्नुभएको छ। उहाँले पनि पिए नै रिकमेन्ड गर्नुभएको छ जुनियर्सहरूलाई। उहाँको एन्सर थियो, म 5 घन्टाभन्दा धेरै पढ्थेँ दिनमा। उहाँको स्पेसल म्यासेज आफ्ना जुनियर्सहरूलाई के छ भन्दाखेरि, नअत्तालौँ, राम्ररी पढौँ, best of luck. Sujal Koirala, civil डिपार्टमेन्टबाट 12मा A+ holder, उहाँले ए+ लेख्नु भएको छ जिपिएको ठाउँमा, आइओई ऱ्याङ्क 109 छ। हामीले सोधेका थियौँ, have ever went to any institute for preparation? उहाँका अनुसार यस। अनि हामीले सोधेका थियौँ, are institutional book enough? If not, which extra book do you prefer? उहाँले भन्नुभएको थियो, yes, for MCQ they are enough, but for deep understanding you should go through 11-12 course book. उहाँले पाई इन्स्टिट्युट प्रिफर गर्नुहुन्छ आफ्ना जुनियरहरूलाई। उहाँले पनि पाइमै प्रिपेयर गर्नुभएको जस्तो लाग्यो यहाँबाट हेर्दाखेरि। How many hours you study those days भनेर सोधेको थियौँ हामीले।
उहाँले भन्नुभएको छ variable but at least 5 hours a day भन्नुभएको छ। अनि उहाँले आफ्ना जुनियर्सहरूलाई के स्पेसल मेसेज दिन चाहनुहुन्छ भने राम्ररी पढ्नु, नअत्तालिकन पढ्नु, रिड वेल don't panic भन्नुभएको छ। हामीसँग हुनुहुन्छ श्री सोमनाथ लुइटेल, सिभिल डिपार्टमेन्टबाट जिपिए ए लेख्नु भएको छ 12मा जिपिए, अनि आइओई ऱ्याङ्क 1016। तपाईँ कोटामा हुनुहुन्छ कि क्या हो भाइ? Have ever went to any institute भनेर सोधेका थियौँ। यस पिए भन्नुभएको छ उहाँले। हामीले सोधेका थियौँ के इन्स्टिट्युटका बुकहरू काफी छन् त पढ्नको लागि, नाम निकाल्नको लागि? उहाँले भन्नुभएको थियो don't think so, we must depend on our studying way rather than books. उहाँ चाहिँ आफ्ना जुनियर्सहरूलाई जुन इन्स्टिट्युट गए पनि हुन्छ, आफूले मिहिनेत गरेर पढ्नु पऱ्यो भन्न चाहनुहुन्छ। उहाँका अनुसार I used to study at least 6 hour per day भन्नुभएको छ। उहाँले आफ्नो जुनियर्सहरूलाई के स्पेसल मेसेज दिन चाहनुहुन्छ भने entrance is not about how many question and answer you could remember, it is about how long time you can remember and how you prepare yourself to deal with those question in various way or simply in one way. Prepare yourself to deal question as much as you can. Thank you so much भन्नुभएको छ उहाँले। हामीसँग हुनुहुन्छ सञ्जय थापा, 3.59 जिपिए 12मा 95 ऱ्याङ्कमा निकाल्न सफल हुनुभएको छ। उहाँले नेपाल इन्स्टिट्युटबाट हुनुहुन्छ। उहाँ आफ्ना जुनियर्सहरूलाई जुन इन्स्टिट्युट गए पनि हुन्छ भन्ने मेसेज दिन चाहनुहुन्छ। हामीले सोधेका थियौँ are institutional book enough, if not which extra book do you prefer? उहाँले एन्सरमा भन्नुभएको छ I think instead of focusing in extra books for preparation, it will be better if you focus on your course book of grade 11 and 12 for gaining the appropriate knowledge. But at the same time, you should also consider that only reading this book is not enough to tackle the entrance question, so you need to be smart enough to tackle them. You need to know different tricks to solve problem within short period of time. So I recommend these extra books भनेर उहाँले physics booster by Bidur Prasad Pandit, Bidur Prasad सरको उहाँले फिजिक्स बुक रिकमेन्ड गर्नुभएको छ। म्याथमेटिक्स होइन, मास्टर म्याथमेटिक्स निरज शर्मा सरको मास्टर म्याथमेटिक्स प्रिफर गर्नुभएको छ उहाँले। उहाँका अनुसार म कम्तीमा पनि 5 घन्टा पढ्थेँ। उहाँले आफ्नो जुनियर्सहरूलाई केही स्पेसल मेसेज दिन चाहनुहुन्छ भने as I said before, prioritize the course book for gaining knowledge and consult the other book for being smart by learning shortcut and vivid tricks so that you can easily cope with entrance problem भन्ने स्पेसल मेसेज दिनुभएको छ जुनियरहरूलाई। हामीसँग हुनुहुन्छ सौरभ भट्टराई, सिभिल डिपार्टमेन्टबाट 3.64 GPA 174 IOE rank. हामीले सोधेका थियौँ have you ever went to any institute for preparation? उहाँको एन्सर चाहिँ yes. Are institutional book enough, if not which extra book do you prefer भन्नुभएको छ। Yes, institutional book are enough भन्नुभएको छ उहाँले। उहाँले आफ्ना जुनियरहरूलाई पिए जानलाई अनुरोध गर्नुहुन्छ। उहाँका अनुसार उहाँले कम्तीमा पनि 5 घन्टा पढ्नुहुन्थ्यो दैनिक। उहाँ आफ्नो जुनियरहरूलाई केही पनि स्पेसल मेसेज दिन चाहनु हुँदैन। हामीसँग हुनुहुन्छ सुरज थापा, सिभिल डिपार्टमेन्टबाट 3.76 जिपिए छ 12मा, आइओई ऱ्याङ्क 44 छ। उहाँ पनि पिए नै जानुभएको थियो र उहाँले आफ्ना जुनियर्सहरूलाई पनि पिए नै रिकमेन्ड गर्नुहुन्छ। हामीले सोधेका थियौँ are institutional book enough, if not which extra book do you prefer? उहाँले एन्सरमा दिनुभएको छ yes, but for better performance EAPCM by Vijay Puri sir, IOE mathematics challenger by Kailash Dhakal sir भन्नुभएको छ। उहाँले चाहिँ आफ्ना जुनियर्सहरूलाई इएपिसिएम र आइओई म्याथमेटिक्स च्यालेन्जर रिकमेन्ड गर्नुहुन्छ। उहाँका अनुसार पनि उहाँले 5 घन्टाभन्दा धेरै पढ्नुहुन्थ्यो दैनिक। उहाँ आफ्नो जुनियर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ भने प्लस टूको रिजल्टसँग केही पनि कनेक्टेड छैन। प्लस टूमा जसले राम्रो गरेछ अथवा बुझेर पढेछ त्यसले नाम स्योर निकाल्छ, अत्तालिनु पर्दैन। ऱ्याङ्क तलमाथि हुनसक्छ, बुझेर पढ्ने हो। थ्योरी प्रिन्सिपल मजाले बुझे, सब च्याप्टरहरूको थ्योरीहरू पढ्न सकेपछि बल्ल सेटहरू प्र्याक्टिस गर्दा राम्रो। राम्रो स्टुडेन्टलाई गाह्रो छैन नाम निकाल्नको लागि। Thank you. हामीसँग हुनुहुन्छ सुमान्सी चौहान, साइन्स सिभिल डिपार्टमेन्टबाट 12मा उहाँको 2.8 जिपिए छ भने आइओई ऱ्याङ्क 322 रहेको छ। उहाँलाई हामीले सोधेका थियौँ have you ever went to institute for preparation? Yes, PA भन्नुभएको छ उहाँले। अनि हामीले सोधेका थियौँ are institutional book enough, If not, which extra book do you prefer? उहाँले एन्सरमा भन्नुभएको छ मोर देन इनफ। उहाँलाई सोधिएको थियो तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो, उहाँले भन्नुभएको छ निरन्तर कम्तीमा नि 5 घन्टा पढ्थेँ। अनि उहाँको जुनियर्सहरूलाई स्पेसल मेसेज के छ भने stay focus for this 6 month, read smartly rather than hardly. How you were on your high school doesn't matter, the only matter is how you gave on this 6 month. Enjoy. उहाँले भन्नुभएको छ त्यो +2 एक्जाम दिइसकेपछिको 4, 5, 6 महिना जतिको टाइम चाहिँ राम्ररी पढ्नु पऱ्यो। तपाईँ कलेजमा 11 12मा कस्तो हुनुहुन्थ्यो त्यसले केही पनि निर्धारण गर्दैन, तपाईँले यो 6 महिना चाहिँ राम्ररी मिहिनेत गरेर पढ्नु पऱ्यो भन्न चाहनुहुन्छ जुनियर्सहरूलाई। सञ्जीव जोशीजी, उहाँ पनि सिभिल डिपार्टमेन्टबाट हुनुहुन्छ, 3.85 GPA, उहाँको आइओई ऱ्याङ्क 99, उहाँ पनि पिएबाटै हुनुहुन्छ। उहाँले इएपिसिएम विजयपुरी सरको EAPCM book, IOE mathematics challenger Kailash Dhakal सरको IOE mathematics challenger book prefer गर्नुहुन्छ। उहाँ चाहिँ आफ्ना जुनियर्सहरूलाई पिए नै जाँदा राम्रो भन्न चाहनुहुन्छ। उहाँको अनुसार उहाँ दैनिक कम्तीमा पनि 5 घन्टा पढ्नुहुन्थ्यो। उहाँको जुनियर्सहरूलाई स्पेसल मेसेज के छ भने +2मा राम्रो नगरे पनि आइओईमा नाम निकाल्न सकिन्छ है, बुझेर पढ्नु पऱ्यो। फर्मुला घोक्ने मात्रै होइन, फर्मुला कसरी डिराइभ भएर कुन कुन ठाउँमा अप्लाई हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, कुन कुन ठाउँमा हुँदैन त्यसको आइडिया सबै हुनु पऱ्यो, अनि मात्रै नाम निक्लिन्छ। हामीसँग हुनुहुन्छ सुदीप कार्की, सिभिल डिपार्टमेन्टबाट 3.66 GPA 12मा, IOE rank 111। Have you ever went to any institute for preparation? उहाँको एन्सर छ yes, PA. Are institutional book enough? If not, which extra book do you prefer? उहाँको एन्सर छ no, I have found some error and mistake in institutional book, so I prefer text book of 11 and 12. उहाँ चाहिँ आफ्ना जुनियर्सहरूलाई पिए इन्स्टिट्युट जानलाई प्रिफर गर्नुहुन्छ। उहाँ चाहिँ दिनमा 6 घन्टाभन्दा बेसी पढ्नुहुन्थ्यो निरन्तर। उहाँको स्पेसल मेसेज के छ भने आफ्ना जुनियरहरूलाई I think IOE entrance is not tough. If you have 11, 12, you can easily secure good marks and good rank, so good luck.
Sound knowledge.
हामीसँग हुनुहुन्छ स्मृति आचार्य, सिभिल डिपार्टमेन्टबाट, 12मा GPA 3.64, IOE rank 368। हाम्रो क्वेसन थियो have you ever went to any institute for preparation? उहाँको एन्सर छ yes. Are institutional book enough? उहाँको एन्सर छ no, but I like to prefer EAPCM. अनि तपाईँ कुन चाहिँ इन्स्टिट्युट प्रिफर गर्न चाहनुहुन्छ आफ्नो जुनियरहरूलाई भन्दाखेरि उहाँको एन्सर छ पिए। हामीले सोधेको थियौँ how many hours you use to study during those days? उहाँको एन्सर छ more than 5 hours. How did you pass IOE entrance भनेर सोधेको थियौँ। उहाँले भन्नुभएको छ उहाँले इयर लस नगरिकन आइओई इन्ट्रान्स पास गर्नुभएको। Do you have special message for those student preparing for IOE? उहाँको एन्सर छ don't stress yourself too much, thank you so much भन्नुभएको छ उहाँले। Here we have Saurabh Baral, civil department, 3.53 GPA, 293 IOE rank. Have you ever went to any institute for preparation? उहाँको एन्सर छ no. Are institutional book enough? If not, which extra book do you prefer? उहाँको एन्सर छ I like to prefer APCM book. उहाँले एपिसिएम बुक प्रिफर गर्न चाहनुहुन्छ। उहाँले आफ्नो जुनियर्सहरूलाई पिए इन्स्टिट्युट जानलाई आग्रह गर्नुहुन्छ। उहाँको स्पेसल मेसेज के छ भन्दाखेरि आफ्नो जुनियर्सहरूको लागि don't be too much stress out while giving exam. हामीसँग हुनुहुन्छ सन्तोष अर्याल, फिजिकल ग्रुप सिभिल डिपार्टमेन्टबाट हुनुहुन्छ उहाँ। उहाँका अनुसार उहाँको 12मा 3.65 GPA आएको थियो। उहाँको IOE rank 282। Have you ever went to any institute for preparation? उहाँको एन्सर छ no. Are institutional book enough? If not, which extra book do you prefer भनेको थियो। उहाँको एन्सर छ no, course book are sufficient. उहाँ आफ्नो जुनियर्सहरूलाई कुनै पनि इन्स्टिट्युट नजान आग्रह गर्नुहुन्छ। उहाँको स्पेसल मेसेज के छ भन्दाखेरि जुनियर्सहरूलाई now drawing has been remove from the entrance syllabus, so no need to prepare in institute. र यो क्याम्पेनको फाइनल कन्क्लुजन के निक्लिन्छ भन्दाखेरि यदि तपाईँ घरमा बसेर राम्ररी पढेको हुनुहुन्छ, इलेभेन टुवेल्भको कोर्स राम्ररी बुझ्नुभएको छ भने तपाईँले इन्स्टिट्युट जानु केही पनि जरुरत छैन। इन्स्टिट्युट जाँदैमा नाम निक्लिन्छ भन्ने हुँदैन, घरमा बसेर राम्ररी पढौँ। र इलेभेन टुवेल्भको मार्क्सले आयो ऱ्याङ्क, आयो रिजल्ट, आयो पोजिसनहरूमा केही पनि म्याटर गर्दो रहेनछ। र इन्स्टिट्युसनल बुकहरू बाहेक सबैको रिकमेन्डेसनमा पर्ने भनेको आइओई म्याथमेटिक्स च्यालेन्जर र इएपिसिएम हुँदो रहेछ। र तपाईँ रेगुलर कम्तीमा पनि 5 घन्टा पढ्नुपर्ने रहेछ पुल्चोकमा नाम निकाल्नको लागि। र सबैको स्पेसल म्यासेजहरूलाई कम्बाइन गरेर भन्ने हो भनेदेखि तपाईँ नअत्तालिकन घरमै बसेर राम्ररी पढ्नुहोस्, इलेभेन टुवेल्भको कोर्स मजाले पढ्नुहोस्। प्र्याक्टिस गर्नलाई एमसिक्यूहरू प्र्याक्टिस गर्नलाई इन्स्टिट्युसनल बुकहरूको हेल्प लिनुहोस् र थ्योरी अथवा कन्सेप्टको लागि तपाईँले इलेभेन टुवेल्भको टेक्स्ट बुकहरू राम्ररी पढ्नुपर्नेछ। Thank you.